संसदमा दर्ता भएको विधेयकमा राष्ट्रिय मानवअधिकार आयोगले दिएको सुझाव नसमेटिएकोमा राष्ट्रिय मानवअधिकार आयोग असन्तुष्ट देखिएको हो। संघीय संसदको कानून, न्याय तथा मानवअधिकार समिति बैठकमा राष्ट्रिय मानवअधिकार आयोगलाई स्वतन्त्र र स्वायत्त संवैधानिक निकायका रूपमा सरकारले हेर्न नचाहेको भन्दै असन्तुष्टि पोखिएको छ।
हामी यो भन्दैनौँ, यो संशोधनलाई लिएर हामी जिन्दाबाद मुर्दाबाद पनि गर्दैनौँ, हामी झन्डा लिएर कहीँ जानेवाला पनि छैनौँ। हामी एउटा उत्तरदायी वहन गर्ने समिति हो र मानव अधिकार आयोग, मैले अघि पनि निवेदन गरेँ कि यो सरकारको विरोधी पक्ष पनि होइन, प्रतिपक्ष पनि होइन। यो चाहिँ संविधानले तोकेको कार्य गर्नलाई एउटा वाचडगको रूपमा यसले सदा सर्वदा भाग लिइरहन्छ।
संक्रमणकालीन न्याय निरूपणमा तत्काल संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराइएको छ। आयोगले संक्रमणकालका 17,000 पीडितलाई न्याय दिन सरकारलाई दोहोर्याएर आग्रह गरेको छ।
खास गरेर सङ्क्रमणकालीन न्याय व्यवस्था यदि यसको सन्दर्भलाई लिएर सम्बोधन न्यायोचित भयो भने कम्तीमा 16-17 हजार मान्छेको मृत्यु भएको त्यो परिवारले न्याय पाउने पनि अवस्था आउँदछ र यो न्यायोचित अवतरण गर्नलाई बाधा केही पनि छैन।
आयोगको असन्तुष्टिमा सरकारले भने संक्रमणकालीन न्याय निरूपणमा राष्ट्रिय सहमति जुटाउने प्रयास भइरहेको जनाएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा रिक्त पदाधिकारीहरू तुरुन्तै नियुक्ति गरेर रोकिएका न्यायको काम पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताइएको छ।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाहिँ यो एउटा समस्याग्रस्त रूपमा रहिरह्यो। यसलाई समाधान गर्नका लागि हामीले विभिन्न चरणमा छलफलहरू पनि गऱ्यौँ। मूलभूत रूपमा यसलाई राष्ट्रिय सहमतिको विषयबाटै टुङ्ग्याउनुपर्छ भनेर आन्तरिक रूपमा हामीले सहमतिका धेरै प्रयत्नहरू पनि गऱ्यौँ।
राष्ट्रिय मानवअधिकार आयोगको असन्तुष्टि देखिए पनि संक्रमणकालीन न्याय निरूपण हुने गरी नै विधेयक ल्याइएको सरकारको दावी छ।